Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ दीपक मनाङे थग लाइफ। कस्तो छ आउनुहोस् सुरु गरौँ।
तपाईँ अपराधी हो,
हेर न त्यहाँ सिधै भने
अब अपराधी हो होइन भन्ने कुरा यो अदालतले निर्णय गर्ने कुरा हो, मैले र तपाईँले गर्ने कुरा चाहिँ होइन जस्तो लाग्छ।
नसक्ने यार, नसक्ने। ऋषि धमलालाई चाहिँ जसले पनि यार, जसले पनि हुन्छ नि बेकुफै बनाएर जान्छ यार। कसो भने के गर्ने यार बिचरा हाम्रो ऋषि धमला दाजुलाई यार।
तर तपाईँलाई धेरै पटक अपराधीको रूपमा सरकारले पक्रेको छ, जेलमा कोचेको छ।
सरकारले नभनौँ, प्रहरीको केही अफिसर्सहरूले।
तर
यार कडा दिने यार फेरि आमा सकिन्छ त नि, सक्दैन नि कसैले।
तपाईँलाई गुन्डाको नाइके भनिन्छ नि त, हाम्रो देशमा गुन्डागर्दीको सुरुवात त तपाईँले गरेको
अब हेर्नुहोस्,
गुन्डागर्दीको सुरुवात गरे भने लगाइदियो बुढाले फेरि।
राजीव गुरुङजी।
मैले 3-4वटा रेस्टुरेन्ट खोलेको थिएँ, 3टा डिस्को पनि खोल्या हो र मेरो स्टाफलाई तपाईँले गुन्डा भन्नुहुन्छ भने मलाई भन्नु केही पनि छैन। हेर्नुहोस्,
तर जनताले तपाईँलाई गुन्डा भन्छ नि त।
कुन जनता? खोइ मैले त अहिलेसम्म एउटा जनता देखेन मैले कसैले दीपक मनाङेलाई गुन्डा भनेको त।
ये राम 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 राम, म सकिनँ यार, सकिनँ, म केही बोल्न सकिनँ मेरो भगवान्।
एउटा मलाई प्रमाण दिनुहोस् जहाँ मैले गुन्डागिर्दी गरेको। ल एउटा, म तपाईँलाई धेरै भन्दैन,
धेरै ठाउँमा गर्नु भएको छ, तपाईँले ठमेलमा गर्नुभएको छ, तपाईँ ठमेलको राजा हो नि।
तपाईँलाई म एउटा कुरा भन्छु, अब सिरी पेज मेरो छैन।
राजा भए त स्त्री पेज हुनु पर्यो, त्यो पनि हो है। फेरि गलत नलिनुलाई, त्यो के अरे राजा भएपछि स्त्री पेज हुन चाहिँ जरुरी छ है।
तपाईँ धेरै पटक किन जेल जानुभयो त? के कारणले जानुभयो त?
अब हेर्नुहोस्, अब
तपाईँले गल्ती नगरेको भए तपाईँ
त्यही त।
यहाँ हेर्नुहोस्, कतिवटा कुरा कस्तो छ भने जेल त सबै जान्छ यहाँ नेपालमा, कुनै ठुलो कुरा होइन।
जेल जानुहुन्थ्यो राजीव गुरुङजी? तर बारम्बार तपाईँ जेलमा पुग्नुहुन्छ नि।
ओ
हेर्नुहोस्, म मात्रै होइन, सबैजना गएको छ नेपालमा।
आजसम्म तपाईँ कतिपटक जेल जानुभयो?
अब नर्मली हिसाबले हेर्ने हो भने सार्वजनिक मुद्दामा 4टा होला, अनि यो ज्यानमानी यो उद्योग भनेर यसमा म 3 चोटि भइसक्यो।
ज्यान मार्ने उद्योगमा एउटा रे
ज्यान मार्ने उद्योगमा पनि तपाईँ जेल पर्नुभयो है।
त्यो तपाईँले कम्प्लेन गर्दा त्यसरी गर्ने हो, तर साधारण कुटपिटमा झरेको मुद्दा हो यो। यही मुद्दामा म 3 चोटि
ए
तपाईँले अहिलेसम्म कसैलाई हत्या गर्नु भएको छैन,
भइसक्यो। हत्या किन व्यापारीले हत्या गर्छ र?
किन गर्नु त्यही त।
म त व्यापारी गरेर बिजनेस गर्ने मान्छे हो।
किन जेल मार्ने उद्योग तपाईँमाथि दर्ता भयो त? किन आरोप लगाइयो त?
मेरो बिजनेस तपाईँले, म चामल व्यापारी होइन।
वे
मेरो बिजनेस भनेको म एप्पल बिजनेस गर्छु र म जडीबुटीको बिजनेस गर्छु।
ओहो
तपाईँलाई अहिलेसम्म यो थाहा छैन रहेछ।
वे
अब त्यसमा तपाईँले ठमेलको
धमला दाजुले, अब धमला दाजुले जसले पनि अमला खुवाएर जान्छ यार भने बिचरा।
सबै व्यापार छोडिदिनु भयो अब।
12 वर्ष अगाडि छोडेको मैले, 12 वर्ष है, अहिले होइन है, फेरि 12 वर्ष अगाडि
12 वर्ष अगाडि
तर अहिले ठमेलमा तपाईँको होटल छैन।
होटेल। अब तपाईँहरूले दिनुहुन्छ भने सायद मलाई तै पनि तपाईँहरूले माया गरेर दिनुहुन्छ भने ठिकै छ, दिनुहोस्।
माया गरेर दिनुहुन्छ भने त जसले पनि राख्छ होइन, माया गरेर दिनुहुन्छ भने दिनुहोस्, अब नदिने भए त छैन। धमला दाजुलाई हेर हेप्या, सबले यसरी हेपिदिने हाम्रो धमला दाजुलाई।
देशले तपाईँलाई गुन्डा नाइकेको रूपमा चिनिरहेको थियो। तपाईँ मनाङबाट चुनाव पनि जित्नुभयो प्रदेश सभामा, नेपाल कम्युनिस्ट पार्टीको सदस्यता तपाईँले लिनुभयो, केपी शर्मा ओलीको हातबाट लिनुभयो।
त्यो हो होइन, उहाँको हातबाट चाहिँ होइन, मैले आफ्नो जिल्लाको अध्यक्षको हातबाट ल्याएको।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
नसकिने रहेछ यार, नसकिने।
प्रहरीको कुरा धेरै नसुन्नु होला, सरकारलाई शुद्ध बदनाम त गर्दै आउने, सरकारले त अहिले राम्रो राम्रो काम गरिरहेछ।
तर नेपाल प्रहरी नभएको भए हाम्रो देशमा छ नि आज
गरे यार, तर सरकारलाई पनि बदनाम त गर्छ, तर ठिकै छ, आफ्नो ठाउँमा सबैजना आफ्नो ठाउँमा आफ्नो नै ठिक छन्, त्यसमा म केही बोलिनँ।
गुन्डा राजको अन्त्य त हुन्थेन नि त। गुन्डाहरूलाई तल हुने त नेपाल प्रहरी नै हो नि। राजीव गुरुङजी धेरैलाई जेल हालेको छ, कोचेको छ,
कसलाई तल आछ? एउटा नाम दिनुहोस् ल, ल तपाईँ भन्नुहोस्, एउटा गतिलो मान्छेलाई थुनेको देखाउनुहोस्।
तपाईँलाई लहर थियो नि।
यो चाहिँ धमला दाजुले कडा दियो फेरिमा। अहिले चाहिँ धमला दाजुले अमला खुवाए है।
म कुन गतिलो मान्छे? म एउटा साधारण व्यापार गरेको मान्छेलाई थुन्नु के ठुलो कुरा भयो?
तपाईँ पनि गुन्डाको नाइके त हो नि।
तपाईँले भन्नु त भयो, भन्नु नराम्रो कुरा होइन हेर्नुहोस्, तर प्रुफ तपाईँसँग छैन।
दिए बुढाले दिए। होइन होइन छैन, प्रुफ पनि चाहियो नि फेरि यार। तर गाइस तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।